धेरै राम्रो छ।
एकदम रुवाई गऱ्यो होइन, एकदमै।
भाइ बुवा कस्तो लाग्यो?
एकदम राम्रो छ बाबु।
कस्तो लाग्यो? राम्रो लाग्यो? आमा कस्तो लाग्यो? मन पर्यो? आमालाई रुवायो फिल्मले है। अनि अरू बेला हँसाउँथ्यो, आज रुवायो है।
म त बोक्नै सक्दिनँ।
राम्रो लाग्यो भन न, कति राम्रो छ भन न, कस्तो मन पर्यो भन्नुहोस् न।
अनि त बहिनी त रुँदै आउनुभयो। सबैजना रुनु भएको छ, प्रतिक्रिया चाहिँ दिनु होला है, कस्तो लाग्यो?
एकदम राम्रो छ भाइ।
बहिनी कस्तो लाग्यो भन्न मिल्छ नि, भनिदिनु होला।
आमाको
सबैले आएर हेरिदिने कोसिस गरिदिनु होला। ल कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
राम्रो छ है? के कुरा राम्रो छ?
किनभने त्यो आमा समर्पित एकदम राम्रो लाग्यो मलाई।
आमा कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। गणेश मन पर्यो? गणेश।
राम्रो छ। हजुरलाई कस्तो लाग्यो? बहिनीलाई कस्तो लाग्यो? अनि त हाम्रो टिममा कस्तो रुँदै आउनु भएको छ। अब हजुरले पनि छोरालाई यस्तै माया गर्नु पर्यो। उहाँ छोरा आँखाभरि आँसु बनाएर छोरासँग हेर्नुभयो, कस्तो लाग्यो साँच्ची हजुरलाई? दिदी हजुरलाई कस्तो लाग्यो? रमाइलो लाग्यो। राम्रो छ। के कुरा राम्रो छ? अलिकति सेयर गर्नुहोस्। सर हजुरलाई कस्तो लाग्यो? हजुर टिचर जस्तो लाग्यो?
कति राम्रो मान्छे, कति
राम्रो छ। अब नहेरेकालाई के भन्न चाहनुहुन्छ?
एकचोटि हेर्नै पर्ने फिल्म छ, आमा र छोराको विशेष त। बल्छी दाइलाई के भन्न चाहनुहुन्छ?
बेस्ट विशेस, बेस्ट विशेस।
होइन, वेटिङ फर नेक्स्ट मुभी है म चाहिँ।
माघे सङ्क्रान्तिको
पार्ट टू चाहियो हजुरलाई?
एकदम पार्ट टू त यस्तै चाहियो नि, यस्तो मुभी अब पार्ट टू चाहिएन भन्नु सकिँदैन।
है?
धेरै राम्रो बनेको छ होइन। बल्छी दाइलाई धेरै धेरै शुभकामना होइन, यस्तो मुभी चाहियो। अब के भन्नु, त्यही नै हो, राम्रो बनेको छ।
अझै यो राम्रो बनेको छ, योभन्दा अझै राम्रो बनोस्, अझै सफलताको शिखरमा पुगोस् भन्न चाहन्छु। मलाई नि एकदम सफलताको शिखरमा पुगोस्।
उहाँको पहिलो फिल्म हो नि
अब पहिलो फिल्म हो, थाहा छ मलाई। हामी त अब बल्छी त मामा हाम्रो होइन, हाम्रो क्लासमेट पनि हो। उहाँसँगै जोडी बनेर एकदमै अगाडि बढ्नु होला भनेर अझ धेरै धेरै शुभकामना दिन चाहन्छु।
के भन्नुहुन्छ तपाईँले चाहिँ उहाँलाई?
म चाहिँ के भन्ने, यत्रो माया दिनुभएको छ, म त एकदम धेरै स्तब्ध छु।
फर्स्ट टाइम मुभी हेर्नु
सबैजनालाई गएर भनिदिनु, त्यही नै हो।
हजुर, हामी त क्लासमेट पनि हो।
अरे, झन् खुसी लाग्यो मलाई।
हस्, thank you so much हजुरहरूलाई।
हजुर।
मेरो सिनेमा, हाम्रो सिनेमा गोबर गणेश यति धेरै माया गरिदिनु भयो, यति धेरै साथीहरूले, यति धेरै बुवा आमाहरू आएर चाहिँ सपोर्ट गरिदिइराख्नु भएको छ। म अत्यन्तै कृतज्ञ छु हजुरहरूप्रति। र।
सबैजनाले हजुरहरूलाई कस्तो लाग्यो?
एकदम एकदम म धेरैचोटि रोएँ पछिल्लो समयमा, तपाईँले हँसाउनु भयो, रुवाउनु भयो, धेरै छ यो यसलाई धेरै वर्णन गर्ने कुरा छैन, यो सबैले भनिसक्नु भएको छ, यहाँलाई जानै मान्नु भएको अवस्था छैन।
Thank you.
तपाईँलाई विशेष धन्यवाद र यस्तै मुभीहरू फेरि आओस् भन्ने हामीले तपाईँको कामना गर्छौँ। हस्, धन्यवाद।
गोबर गणेश।
उहाँले अब त्यस्तै हँसाउने नै उहाँलाई एकदम कमेडीवाला रमाइलो गरेर तर बिस्तारै बिस्तारै मुभी यस्तो टर्न लियो, यस्तो अनएक्सपेक्टेड थियो कि त्यो हाम्रो त्यो हाँसोको मुमेन्ट पुरै आँसु आँसु आँखाभरि आँसु आँसु भयो।
तपाईँ त अहिले कन्टिन्यू आइरहनु भएको छैन।
आशिष बोल्दैछु
म फोटो खिच्न पर्यो हाम्रो।
हामी चाहिँ गोबर गणेश हेरेर चाहिँ अहिले बाहिर निस्केका छौँ। तपाईँहरूको माझमा के कस्तो लाग्छ तपाईँ एकचोटि हेर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट भ्लगबाट तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।
मेरो।